नमस्कार, म सुधीर शर्मा। देशमा अहिले चुनावी माहौल उत्कर्षमा पुगिसकेको छ। तपाईँ पनि कुन पार्टीमा भोट हाल्ने, कुन उम्मेद्वारलाई जिताउने भनेर सोच्दै हुनुहुन्छ होला। तपाईँलाई थाहै छ, हामीले दिने भोट भनेको दुई किसिमको हुन्छ। एउटा समानुपातिक मत त्यो पार्टीलाई दिने हो, अनि अर्को चाहिँ प्रत्यक्ष रूपमा उठेका उम्मेद्वारहरूलाई चुन्ने हो। तर पार्टीहरूले कस्ता उम्मेद्वार उठाएका छन्, कुन उमेर समूहकालाई प्राथमिकता दिएका छन्, युवाहरू कति छन्, महिला उम्मेदवारी कति परेको छ, अनि जातीय क्षेत्रीय हिसाबले हेर्दाखेरि कस्तो देखिन्छ, दलित समुदायको प्रतिनिधित्व कस्तो छ, उम्मेद्वार छान्ने कुरामा नयाँ र पुराना पार्टीहरूको प्राथमिकता फरक फरक छ कि उस्तै उस्तै देखिन्छ। यो भिडियोमा हामीले प्रत्यक्ष र समानुपातिक दुवैतर्फका उम्मेद्वारहरूको प्रवृत्तिगत विश्लेषण गर्दैछौँ। चुनावी कुरा अगाडि बढाउनु अघि मैले एउटा अर्को अनुरोध पनि गर्न चाहेँ है। यदि तपाईँले हाम्रो च्यानल हेरिरहनु भएको छ, भिडियोहरू मन पनि पर्छ भने यो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला है। अहिले नै गर्दा पनि हुन्छ। अब सुरुमा हाम्रो जनसङ्ख्याको प्याटर्नलाई हेरौँ। विक्रम सम्वत 2078 सालमा गरिएको पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या करिब 2 करोड 91 लाख छ। यसमा कुन उमेर समूहका कति छन् यो स्क्रिनमा देखिएको डेटाले बताउँछ। यसलाई हेर्दा के देखिन्छ भने हाम्रो देशको 1/3 जनसङ्ख्या 17 वर्ष मुनिका बालबालिकाहरूको छ। त्यसभन्दा माथि अर्को 1/3 जनसङ्ख्या 18 देखि 35 वर्षसम्मका युवाहरूको छ। यी युवाहरूमा जेनजीको सङ्ख्या चाहिँ 21% जति रहेको छ। तथ्यले के पनि देखाउँछ भने नेपालको 2/3 जनसङ्ख्या 35 वर्ष मुनिको रहेको छ। त्यसभन्दा माथिको जनसङ्ख्या बाँकी 1/3 मात्र छ। कुन उमेर समूहका कति रहेछन् त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी हेर्दा त नेपाललाई युवा नै युवाहरूको देश भन्दा पनि हुन्छ। तर यो चुनावमा युवाहरूको प्रतिनिधित्व के कसरी भएको छ, अब म यसतर्फ कुरा गर्न चाहन्छु। यसमा प्रयुक्त तथ्याङ्क र विश्लेषण नेपाल मधेश फाउन्डेसनले गरेको अध्ययनमा आधारित छ। यसलाई उपलब्ध गराएकोमा तुला नारायण शाहलाई धन्यवाद पनि छ। यो अध्ययनमा पुराना र नयाँ गरी 10वटा दलहरू समावेश गरिएका छन्। तिनमा कांग्रेस, एमाले, रास्वपा, नेकपा, राप्रपा, जसपा नेपाल, श्रम संस्कृति पार्टी, जनमत पार्टी, उज्यालो नेपाल पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। यी पार्टीहरूले उठाएका समानुपातिक उम्मेद्वारहरूको उमेर समूह खोतल्दा के देखिन्छ भने कुल 882 जना उम्मेद्वारहरूमध्ये जेनजीहरूको सङ्ख्या 34 मात्र छ। यसमा सबभन्दा बढी रास्वपाले स्थान दिएको देखिन्छ, जसबाट 13 जना जेनजीहरू समानुपातिक उम्मेद्वारको रूपमा खडा भएका छन्। 18 देखि 35 वर्षसम्मका सबै युवाहरूको सङ्ख्या केलाउने हो भने चाहिँ करिब 14% मात्र समानुपातिकमा ठाउँ पाएका छन्। यो तथ्याङ्कले बारम्बार के भन्न खोज्छ भने हामी कहाँ यति विशाल युवा जनसङ्ख्या छ, भर्खरै यति ठुलो जेनजी विद्रोह पनि भयो, तर त्यसपछि गरिएको चुनावमा पनि पार्टीहरूको प्राथमिकतामा युवाहरू अझै परेकै छैनन्। पाको पुस्ता नै त्यहाँ हाबी भएको देखिन्छ। अब यसलाई दलगत दृष्टिकोणबाट हेर्दा के देखिन्छ त्यो पनि विश्लेषण गरौँ। यसरी हेर्दा पुराना स्थापित दलहरूको अवस्था निकै चिन्ताजनक देखिन्छ। 35 वर्षसम्मका युवाहरूको समानुपातिक उम्मेदवारी हेर्दा एमालेमा त्यो 2% मात्र छ। कांग्रेस र जसपा नेपालमा 7-7% रहेको देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीमा 6%। यसको तुलनामा बरु नयाँ पार्टीहरूले केही फरक सन्देश दिन खोजेका छन्, जस्तो कि रास्वपाले समानुपातिक उम्मेदवारीमा युवाहरूलाई 30% ठाउँ दिएको छ। श्रम संस्कृति पार्टीले 26%, जनमतले 27%। उनीहरूले पुस्तागत समावेशीतर्फ धेरै प्रयास गर्न खोजेको पनि देखिन्छ। अब 36 देखि 55 वर्ष समूहकालाई हेरौँ। यो उमेर समूहको जनसङ्ख्या देशमा 21% मात्र छ, तर पार्टीहरूले समानुपातिकतर्फ उम्मेदवारी दिँदाखेरि उनीहरूलाई 57% ठाउँ दिएका छन्। यसले सबै मुख्य पार्टीमा यही मध्यम उमेर समूहको नै दबदबा रहे जस्तो पनि देखाउँछ। 55 वर्षभन्दा माथिका उम्मेद्वारहरूको सङ्ख्या चाहिँ झन्डै 30% छ, जबकि यो समूहको जनसङ्ख्या 13% मात्र छ। यसले के देखाउँछ भने हामी हाम्रो देशलाई युवा बाहुल्य भन्छौँ, युवाहरूले गरेको जेनजी विद्रोहको बखान पनि गर्छौँ, तर पार्टीहरूले चुनावमा उम्मेदवारी दिँदाखेरि चाहिँ यो कुरालाई चटक्कै बिर्से जस्तो देखिन्छ। हाम्रो राजनीति अझै पुरानो पाकै पुस्ताको वरिपरि घुमिरहेको छ, पुरानो संरचनामै चलिरहेको छ। युवा ऊर्जाभन्दा पनि अनुभवलाई नै बढी प्राथमिकता दिने प्रवृत्ति देखिन्छ। युवाहरूको खास प्रतिनिधित्व हुने किसिमको दल पनि निर्माण भइसकेको रहेनछ। राजनीतिक दलहरूमा पुस्तान्तरणको यो खाडल नमेटिएसम्म समाजमा विकसित भइरहेको उमेरजन्य अन्तर्विरोधको हल पनि हुने देखिन्न। यो कुरालाई यो चुनावले पनि खासै सम्बोधन गर्न सकेको छैन।
जब जनसङ्ख्याको एक तिहाई भागले उम्मेदवारी सूचीमा आफू न्यून रूपमा प्रतिबिम्बित भएको देख्छ, त्यसले केवल प्रतीकात्मक बहिष्करण मात्र होइन, भविष्यमा राजनीतिक विमुखताको जोखिम पनि निम्त्याउन सक्छ। अब प्रत्यक्ष उम्मेदवारीतर्फको अवस्था के रहेछ यसलाई हेरौँ। यसमा त युवा प्रतिनिधित्व अझै कम छ। रास्वपा जस्तो जेनजी विद्रोहको अंशियारी लिएको पार्टीले पनि 5% मात्र जेनजी उम्मेद्वारहरूलाई अगाडि बढाएको छ, अर्थात् भनौँ उठाएको छ। बरु उज्यालो नेपाल पार्टीबाट 7%ले ठाउँ पाएका छन्। कांग्रेस, एमाले र जसपाले त एकजना पनि जेनजी उम्मेद्वार नउठाएको मधेस फाउन्डेसनको यो अध्ययनले देखाउँछ। समग्र युवा उम्मेदवारीका हिसाबले हेर्दा चाहिँ रास्वपा र जनमत पार्टीले उनीहरूलाई 21-21% स्थान दिएका छन्। कांग्रेस र एमालेको प्राथमिकतामा चाहिँ 45 वर्ष माथिको उमेर समूह नै परेको छ। लैङ्गिकताको आधारमा दलहरूले दिएको उम्मेदवारीलाई हेर्दा त्यहाँ गम्भीर असन्तुलन महसुस हुन्छ। तथ्याङ्कले के देखाउँछ भने प्रमुख दलहरूको प्रत्यक्ष उम्मेदवारीमा 90-95% स्थान त पुरुषहरूले नै ओगटेका छन्। यसअनुसार रास्वपाले 10% महिलालाई मात्र उम्मेद्वार बनाएको छ, नेपाली कम्युनिस्ट पार्टीले 7%लाई। काङ्ग्रेसको प्रत्यक्ष उम्मेदवारीमा 93% त पुरुष मात्र छन्, एमालेमा अझ 94% पुरुषहरू नै छन्। राप्रपामा त महिलाले 5% स्थान मात्र पाएका छन्। यसले हामी कहाँ पुरुष प्रधान नेतृत्व सञ्जालको प्रभाव कति गहिरो छ भन्ने पनि देखाउँछ। यसलाई प्रत्यक्ष निर्वाचन प्रतिस्पर्धाबाट महिलाको प्रणालीगत बहिष्करण नै हो भनेर पनि हामी भन्न सक्छौँ। अब जातीय आधारमा दलहरूको प्रत्यक्ष उम्मेदवारी कस्तो रहेछ त्यसलाई हेरौँ। यो डेटा हेर्दा तपाईँले स्पष्टसँग बुझ्न सक्नुहुन्छ, कांग्रेस र एमाले लगभग उस्तै सङ्ख्यामा खस आर्य समुदायलाई प्राथमिकतामा राखेका छन्। त्यो सङ्ख्या भनेको 56 र 55% रहेको छ। नेकपाले प्रत्यक्ष उम्मेदवारीमा खस आर्यलाई 48% स्थान दिएको छ। तुलनात्मक रूपले नयाँ भए पनि यो मामलामा रास्वपा पनि परम्परागत शैलीमै प्रस्तुत भएको छ। यो पार्टीका प्रत्यक्ष उम्मेद्वारहरूमा 62% खस आर्य समुदायका मात्र छन्। यसमा राप्रपा र रास्वपाको प्रतिनिधित्व उस्तै उस्तै देखिन्छ। सबैभन्दा स्पष्ट बहिष्करण दलित समुदायले भोग्नु परेको छ। मुलुकमा दलित जनसङ्ख्या करिब 13% छ, तर प्रत्यक्ष उम्मेदवारीमा कुनै पनि दलले 10% भन्दा बढी स्थान दलितलाई दिएका छैनन्। सबभन्दा उच्च भनेको जसपा नेपालले दिएको 9% उम्मेदवारी हो। मधेसमा जसपाको मुख्य आधार यादव समुदाय र मुस्लिम समुदायसँगै दलित समुदाय पनि रहेको कारणले सायद जसपाको प्राथमिकतामा यो परेको होला, तर अन्य दलहरूले यसतर्फ खासै ध्यान दिएका छैनन्। काङ्ग्रेसका दलित उम्मेद्वार 2% मात्र छन्। अझ एमाले, रास्वपा, नेकपा र राप्रपाले त 1% मात्र दलितहरूलाई टिकट दिएका छन्। यो गम्भीर संरचनागत विभेदको सङ्केत हो। यसरी हेर्दा यसपालि भइरहेको प्रत्यक्ष निर्वाचन प्रणालीले समावेशीकरणलाई खासै अङ्गीकार गर्न नचाहेको हो कि जस्तो सङ्केत पनि मिल्छ। मुलुकमा आदिवासी जनजातिहरूको जनसङ्ख्या करिब 28% रहेको छ। यो समुदायबाट भएको प्रत्यक्ष उम्मेदवारीलाई केलाएर हेर्दा काङ्ग्रेसले 21%, नेकपाले 22, एमाले 23% ठाउँ दिएको देखिन्छ। रास्वपाका आदिवासी जनजाति उम्मेद्वार चाहिँ 15% मात्र रहेका छन्। श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपाले चाहिँ जनसङ्ख्या अनुपातभन्दा बढी सङ्ख्यामा आदिवासी जनजाति उम्मेदवारी दिएका छन्। यी तथ्याङ्कलाई यसअघि 2079 सालमा भएको निर्वाचनसँग तुलना गरेर हेर्ने हो भने कस्तो चित्र देखिँदो रहेछ, अब यसतर्फ विचार गरौँ। अघिल्लो चुनावमा यी पार्टीहरूले खस आर्य समुदायबाट 51% उम्मेद्वारहरू उठाएका थिए। यसपटक त्यो सङ्ख्या 41%मा झरेको छ। यसले केही मूलभूत अन्तर आएकोतर्फ इङ्गित गर्छ। यसअघि आदिवासी जनजाति उम्मेद्वार 22% थिए भने यसपालि 27%मा त्यो उक्लिएको छ। मधेसी उम्मेदवारी पनि 17बाट 21% पुगेको छ। तर दलित उम्मेदवारीको सङ्ख्या चाहिँ 3%बाट 2%मा झरेको छ। थारू समुदायका उम्मेदवारी चाहिँ यथावस्थामै देखिन्छ, त्यो भनेको 6%को हाराहारीमा हो। यो चुनावमा राजनीतिक दलहरूले घोषित रूपमा गठबन्धन पनि गरेका छैनन्। त्यसले गर्दा केही संरचनागत अवसरहरू सिर्जना पनि भएको छ, तर त्यो सबै दलहरूमा समान ढङ्गबाट वितरण भएको भने देखिँदैन। यति तथ्य र तथ्याङ्कहरू हेरिसकेपछि तपाईँ आफैले पनि विचार गर्न सक्नुहुन्छ, हाम्रो देश समावेशीकरणका दृष्टिले सैद्धान्तिक रूपमा निकै अगाडि छ, तर त्यसको व्यवहारिक धरातल चाहिँ त्यति मजबुत भइसकेको रहेनछ। नयाँ हुन् अथवा पुराना पार्टीहरूले यसलाई अझै राम्रोसँग आत्मसात गर्नै सकेका छैनन्। यस्तो अवस्थामा भोट कसलाई दिने, किन दिने, यो कुरा ख्याल गरेर मात्र मतदान केन्द्रमा जानुहोला है। राम्ररी नबिगारिकन भोट खसाल्नुहोला है। Happy election.